आजसम्म सधैँ तपाईहरुले पठाएको रेमिटेन्सको कुरा भयो, तर आज म पैसाको होइन, तपाईहरुले तिर्नु भएको व्यक्तिगत मूल्यको कुरा गर्छु।
बालेन्द्र शाह बालेन प्रधानमन्त्री बनेको सूचना संसदलाई जानकारी गराइयो। नदी कटान रोक्न श्रमदानबाट जैविक तटबन्ध। पहिलो बैठकमै उठे नेकपा एमालेका सांसदहरू, तर उठेनन् बादल। काङ्ग्रेसले कहिले टुङ्ग्याउँदैछ संसदीय दलको नेता बलात्कारी पछि हत्या गरिएको न्यायका लागि प्रदर्शन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले के भने त संसदमा, यसको पुरा जानकारी। हर्क साम्पाङले मागे धेरै समय। काङ्ग्रेस संसदीय दलको निर्णय जनपक्षीय काममा समर्थन विधि मिचिए खबरदारी। प्रतिनिधि सभा बैठक सुरु हुने बित्तिकै एमाले माग्यो समय। पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई छाड्नुपर्ने माग। ओली लेखकको पक्राउप्रति सदनमा एमालेको आपत्ति, तत्काल छाड्न माग। प्रतिनिधि सभाको पहिलो बैठक चल्दै। संसद बैठकको पहिला दिनमै हर्क साम्पाङको जिद्दीपना। संसदमा मलाई 1 घण्टा 7 मिनेट बोल्न मन छ, अध्यक्ष हर्क साम्पाङ। आज संघीय संसदको पहिलो बैठक बस्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले सम्बोधन गर्ने। रवि लामिछाने पछि हर्क साम्पाङको पनि आज संसदबाट सम्बोधन हुने जिकिर। प्रधानमन्त्री बालेन्द्र शाहले संसदबाट सम्बोधन गर्छन् कि गर्दैनन्, यसको पुरा जानकारी। संसद बैठकमा चर्काचर्की हुने पक्का। बालेन्द्र शाह बालेन र हर्क साम्पाङको देखियो यस्तो। प्रधानमन्त्री कार्यालयको सूचना, सरकारी विज्ञापन अब सरकारी मिडियालाई मात्रै। काङ्ग्रेस संसदीय दलको बैठक जारी। मनसुनको पूर्व तयारी कार्ययोजना निर्माण गर्न कार्यदल गठन। मनसुनी पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना निर्माण गर्न कार्यदल गठन गरियो। दरबारको डिजिटल भुलभुलैया गेटमा अझै क्युआर गफ, सर्वसाधारणलाई शास्ति कायमै। मनसुन पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण कार्यदल गठन। प्रतिनिधि सभाको पहिलो बैठक आज प्रचण्डले सम्बोधन नगर्ने। खाजा घरमा काम दिने प्रलोभनमा वेश्यावृत्तिमा लगाएको आरोपमा दुईजना पक्राउ। 27 दिनपछि परिवारले बुझे इनिसाको शव, बलात्कारीलाई कारबाही गर भन्दै अहिलेसम्म गरिरहेका थिए आन्दोलन। को को पक्राउ परे त यसको पुरा जानकारी। जेनजी आन्दोलनमा जलाइएको दमकल सञ्चालनमा आउन सकेन। काङ्ग्रेस संसदीय दलको बैठक सांसद नरैकी भूषाल र चुनाव हारेका पौडेल पनि सहभागी। सिंहदरबारमा काङ्ग्रेस संसदीय दलको बैठक जारी। काठमाडौँमा वैशाखदेखि रात्रिकालीन सार्वजनिक बस सेवा सुरु हुने। डाँडामा नेकपाको कार्य संयोजन समितिको बैठक यी एजेन्डामा भइरहेको छ छलफल। राष्ट्रिय सभा पहिलो पटक सत्ता पक्षविहीन सिट व्यवस्थापन अन्यलमा। सरकारको निर्णयले निजी मिडियालाई धक्का। सरकारी सूचना अब सरकारी सञ्चार माध्यममा मात्रै। महेश बस्नेत विरुद्धको रिट खारेजीले अनुसन्धानको बाटो खुलेको जिकिर। प्रधानमन्त्री कार्यालयको सूचना, सरकारी सूचनाको विज्ञापन अब सरकारी मिडियालाई मात्र दिइने। लागु औषध सहित विभिन्न स्थानबाट 28 जना पक्राउ। बचत फिर्ताका लागि सहकारी पीडितहरूसँग मन्त्री रावलले सुरु गरिन् संवाद। शिक्षकका माग पूरा नगरे सरकार विपरीत दिशातिर गए ट्रेड युनियन कर्मीहरूले गर्नुपर्ने सबै उपाय अपनाउँछौँ, अध्यक्ष सुवेदीको जिकिर। देउवाको सचिवालयले भन्यो बुढा नीलकण्ठमा रहेको निवास बिक्री गर्ने योजना छैन। नयाँ संसदको पहिलो बैठक देखियो यस्तो। प्रतिनिधि सभाको पहिलो बैठकमा एमाले गर्यो अवरोध। नयाँ संसदमा सबैभन्दा पहिलो बोल्ने मौका पायो एमाले। प्रतिनिधि सभाको बैठक सुरु हुने बित्तिकै एमालेको आपत्ति। संसदीय दलको नेता चयनको क्रममा गम्भीर त्रुटि भएको भन्दै च्यासलमा धरना। निर्वाचनपछि संसदको पहिलो अधिवेशन सुरु। जबरजस्ती वेश्यावृत्तिमा लगाउने कार्यमा संलग्न दुईजना पक्राउ। प्रतिनिधि सभाको पहिलो बैठक शीर्ष नेताको सम्बोधन यस्तो। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभाको पहिलो बैठक नै नेकपा एमालेका सांसदले उठेर विरोध जनाएका छन्। बैठक सुरु हुनासाथ एमालेका सांसदले उठेर विरोध जनाएपछि ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बसेर बैठक सञ्चालनका लागि सहयोग गर्न आग्रह गरे, तर एमालेका सांसदले अटेर गरेपछि सांसद गुरु बराललाई बोल्न समय दिएको छन्। उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई गलत ढङ्गले पक्राउ गरेको बताए। उनले काठमाडौँ सहित देशभर शान्तिपूर्ण रूपमा प्रदर्शन गर्दा पनि सरकारले दमन गरेको आरोप लगाए। उनले ओली र लेखकलाई तुरुन्त बिना शर्त रिहा गर्न समेत माग गरेका छन्।
त्यस्तै नेपाली काङ्ग्रेसले सभामुखको चुनावपछि संसदीय दलको नेता टुङ्गो लगाउने भएको छ। संसदीय दलको नेता हाल प्रतिनिधि सभाको ज्येष्ठ सदस्यको हैसियतले सभाको अध्यक्षता गरिरहेका अर्जुन नरसिंह केसीले पनि दाबी प्रस्तुत गरेकाले उनलाई पर्खिने सहमहामन्त्री योगेन्द्र चौधरीले बताएका छन्। संविधानको धारा 91को 5मा सभामुख र उपसभामुखको निर्वाचन नभएको अवस्थामा सभामा उपस्थित ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गर्ने र शपथ गराउने व्यवस्था अनुसार सभाको अध्यक्षता केसीले गरिरहेका छन्। हिजो बुधबार बसेको सर्वदलीय बैठकले चैत्र 22 गतेका लागि सभामुखका लागि निर्वाचन गर्ने निर्णय गरेको छ। हाल प्रतिनिधि सभाको अध्यक्षता गरिरहेका केसीले पनि काङ्ग्रेसको दलको नेतामा दाबी प्रस्तुत गर्दै आइराखेका छन्। निर्वाचन आयोगले विवरण गरेको सांसदको प्रमाणपत्र लिन गएकै दिन उनले आफूसँग अनुभव रहेकाले दलको नेतामा आफ्नो दाबी रहने बताएका थिए। नेपाली काङ्ग्रेसका महामन्त्री चौधरीले दलको नेतामा अन्य केही नेताले पनि आकांक्षा गरेकोले सम्भवतः 23 गते टुङ्गो लाग्ने बताएका छन्। दलको नेतामा दाबी प्रस्तुत गर्नुभएका नेता अर्जुन नरसिंह केसीलाई पन्छाएर लैजान सकिँदैन, त्यसकारणले सभामुखको निर्वाचनपछि नै दलको नेता टुङ्गो लाग्नेछ। बाह्रखरीसँग उनले भने, केहीले आकांक्षा जाहेर गर्नुभएको छ, अहिले हामी छलफलमा छौँ, छलफलबाट निर्णय लिनेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रसभा, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय दलको नेता चयन गरिसकेका छन्। काङ्ग्रेसले मात्र टुङ्गो लगाउन बाँकी रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले संसदमा 7 मिनेट मात्र नभएर 1 घण्टा 7 मिनेट बोल्न पाउनुपर्ने माग राखेका छन्। साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत 7 मिनेट मात्रै बोल्न दिने भनिएको विषयप्रति असन्तुष्टि व्यक्त गरेका छन्। उनले 7 मिनेट होइन 1 घण्टा 7 मिनेट बोल्न मन भएको उल्लेख गर्दै देशको स्वाधीनता, सम्प्रभुता तथा नेपाली जनताको पीडा, विकास र आकांक्षाको विषयमा विस्तृत रूपमा धारणा राख्न चाहेको बताएका छन्। साम्पाङले आफ्नो अभिव्यक्ति देश र जनताको मुद्दा उठाउने समय सीमाले बाँध पुर्याएको संकेत समेत गरेका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आज प्रतिनिधि सभालाई सम्बोधन गर्ने भएका छन्। फागुन 21 पछिको निर्वाचनपछि बस्न लागेको पहिलो बैठकलाई सभापति लामिछानेले सम्बोधन गर्न लागेको प्रवक्ता मनिष झाले बताए। अपराह्न 2 बजेदेखि संसद बैठक बोलाइएको छ। गृहमन्त्री सुदन गुरुङले पशुपतिनाथ मन्दिरको दर्शन गरेका छन्। बिहिबार बिहान पशुपति मन्दिरमा पुगेर गुरुङले विधिपूर्वक पूजा अर्चना गर्दै दर्शन गरेका छन्। उनले मन्दिरको क्षेत्रमा समग्र अवलोकन पनि गरेको गृहमन्त्रीको सचिवालयले जनाएको छ। गृहमन्त्री नियुक्त भएपछि गुरुङ पहिलो पटक पशुपतिनाथ दर्शनका लागि पुगेका हुन्। आज हनुमान जयन्ती पनि हो। हनुमान जयन्ती हिन्दू धर्मावलम्बीहरूले महत्त्वपूर्ण पर्वको रूपमा मनाउँछन्। दर्शन पश्चात गृहमन्त्री गुरुङले देशमा शान्ति, स्थिरता र समृद्धिको कामना गरेको बताएका छन्। उनले मन्दिर क्षेत्रको सरसफाई व्यवस्थापन तथा तीर्थयात्रीहरूको सुविधाका विषयमा सम्बन्धित निकायसँग जानकारी लिँदै आवश्यक सुधारका लागि निर्देशन समेत दिएको बताएका छन्। त्यस्तै यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि देशभर सुरु भएको छ। परीक्षा सञ्चालनसँगै नेपाल शिक्षक महासंघले उत्तर पुस्तिका परीक्षण र नतिजा प्रकाशनलाई मुख्य प्राथमिकतामा राख्न आग्रह गरेको छ। महासंघले बुधबार एक विज्ञप्ति जारी गर्दै परीक्षामा सहभागी सबै विद्यार्थीलाई सफलताको शुभकामना व्यक्त गरेको छ। परीक्षालाई व्यवस्थित, मर्यादित र निष्पक्ष ढंगबाट सञ्चालन गर्न शिक्षक तथा विद्यालय कर्मचारीलाई सक्रिय भूमिका निर्वाह गर्न अपिल गरेको छ। महासंघले परीक्षा सम्पन्न भइसकेको उत्तर पुस्तिका परीक्षण तथा नतिजा प्रकाशन समय विश्वसनीय र प्रभावकारी ढंगले सम्पन्न गर्नु अहिलेको प्रमुख जिम्मेवारी भएको उल्लेख गरेको छ। करिब 5,12,421 विद्यार्थी एसईईमा सहभागी छन्। यति ठूलो संख्यामा रहेको विद्यार्थीको नतिजा समयमा प्रकाशन गर्नु मूल्याङ्कन प्रक्रियालाई छिटो, पारदर्शी र गुणस्तरीय बनाउन आवश्यकता रहेको महासंघको भनाइरहेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले एसईई नतिजा एक महिनाभित्र सार्वजनिक गर्न परीक्षा बोर्डलाई निर्देशन दिइसकेका छन्। विगतका वर्षहरूमा परीक्षा भएको 3 महिनामा नतिजा प्रकाशित हुने गरेको थियो। त्यस्तै नियमित गस्तीमा रहेको प्रहरी टोलीले देशका विभिन्न भागबाट 28 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सुनसरीको कोशी नगरपालिका 8 भान्टाबारीबाट 1, झापाको भद्रपुर नगरपालिका 5 नरसिंह बगाथानबाट र 7 कन्काई नगरपालिका 6 क्याम्पसबाट 1 र धनुषाको मिथिला नगरपालिका 10 रातोपुलबाट 3 जनालाई पक्राउ गरिएको छ। खास गरी धनुषाधाम नगरपालिका 9 धारापानीबाट 1, बाँकेको जानकी नगर गाउँपालिका 5बाट 1, नेपालगञ्ज उपमहानगरपालिका 16बाट 3, कैलालीको टिकापुर नगरपालिका 9 बालुवाटारबाट 2 जना, लम्कीचुवा नगरपालिका 1 भरुवाबाट 1 जनालाई पक्राउ गरिएको छ। त्यसैगरी काठमाडौँका विभिन्न स्थानमा 4, बाँकेको कोहलपुर नगरपालिका 4 बेलनपुरबाट 2 र ललितपुरको बागमती गाउँपालिका 3 भुट्टे डाँडाबाट 2 जनालाई पक्राउ गरिएको छ। केही अभियुक्तहरूलाई नगद समेत बरामद भएको जनाइएको छ। उनीहरू बुधबार पक्राउ परेका हुन्।
नेकपा एमालेका सचिव महेश बस्नेत विरुद्ध बलात्कारको मुद्दामा अनुसन्धान गरी कारवाही अगाडि बढाउने आदेश मागेको रिट खारेज भए पनि उनी विरुद्ध अनुसन्धान गर्ने बाटो खुला भएको छ। शोभा पाठकले दिएको रिट उक्त उच्च अदालत पाटनका न्यायाधीश शोभाकान्त मैनाली र केशव प्रसाद अधिकारीको इजलासमा बुधबार खारेज गरेको छ। काठमाडौँ जिल्ला अदालतबाट मिति 2082 12/16 आदेश भएकाले कारवाही प्रक्रिया अगाडि बढिरहेको भन्ने समेत देखिँदा निवेदकको माग बमोजिम उत्प्रेरणायुक्त आदेश जारी गरिरहनु परेन। तसर्थ निवेदकको माग बमोजिम आदेश जारी गर्नुपर्ने अवस्थाको विद्यमानता नदेखिँदा प्रस्तुत रिट निवेदन खारेज हुने ठहर छ, उच्च अदालत पाटनले भनेका हुन्। यसर्थ अब जिल्ला प्रहरी परिषद काठमाडौँको थप प्रमाण फेला पारी कारवाही प्रक्रिया अगाडि बढ्न सक्ने सरकारी वकिलले बताएका छन्। बलात्कार र भ्रूण हत्याको कसुरमा जिल्ला प्रहरी परिसर काठमाडौँले चैत्र 16 गते जिल्ला अदालत काठमाडौँमा पक्राउ अनुमति लिन गएको थियो, तर जिल्ला अदालत काठमाडौँले उच्च अदालतमा मुद्दा विचाराधीन रहेको भन्दै पक्राउ अनुमति दिएको थिएन। तर बुधबार उच्च अदालतको आदेशमा काठमाडौँ जिल्ला अदालतबाट कारवाही प्रक्रिया अगाडि बढिरहेको देखिँदा भएकाले प्रहरी मार्फत अझै पनि कारवाही अगाडि बढ्न सक्ने एक सरकारी वकिलले बताए। अदालतको रिट खारेज गरेको भए पनि अनुसन्धानको बाटो रोकेको छैन, ती सरकारी वकिलले नाम नखुलाउने शर्तमा भनेका छन्। अर्का सरकारी वकिल पनि तामेलीमा राखिएको मुद्दामा जुनसुकै अवस्थामा नयाँ प्रमाण फेला परी जोगाउन सक्ने अवस्था नरहेको बताइएको छ। उता नेपाली कांग्रेसको संस्थापन इतर समूहले आज आयोजना गर्ने भनिएको जिल्ला सभापतिहरूको भेला स्थगित भएको छ। इतर समूहको फरक ढंगले गतिविधि अगाडि बढाउने भन्दै तत्कालका लागि भेला स्थगित गरिएको जनाइएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का 14औं महाधिवेशनबाट निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको 2 दिने बैठक बोलाइएको थियो। बैठकले तत्कालका लागि जिल्ला सभापतिहरूको भेला स्थगित गरेको जनाइएको छ। अब थप आन्तरिक छलफल गरेर जिल्लाको सभापति भेला बारेमा निर्णय गरिने जनाइएको छ। उता प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाका अध्यक्ष परिषदका 5 जना मध्ये 3 जनाले राजीनामा दिएका छन्। स्रोतका अनुसार सुदन किराँती, दुर्गा सोब र ओजस्वी भट्टराईले पदबाट राजीनामा दिएका हुन्। पूर्व मन्त्री समेत रहेका सुदन जनार्दन शर्मा सहित माओवादी छाडेर आएका हुन्। दुर्गा सोब डाक्टर बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपाल हुँदै आएकी हुन्। जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै ओजस्वी भट्टराईलाई जिम्मेवारी दिएको थियो। उता जेनजी आन्दोलन जाँचबुझ प्रतिवेदनको सिफारिस बमोजिम पक्राउ परेका एमाले अध्यक्ष तथा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई थप हिरासतमा राख्न म्याद थप गरिँदैछ। जिल्ला प्रहरी परिसर भद्रकालीका एसपी तथा प्रवक्ता पवन कुमार भट्टराईका अनुसार लेखकलाई भौतिक रूपमै जिल्ला सरकारी वकिल कार्यालयमा उपस्थित गराएर र ओलीलाई सकेसम्म भौतिक चिकित्सकहरूले अनुमति नदिएमा भर्चुअल विधिबाट म्याद थप गरिने भएको छ। त्यसका लागि प्रहरी टोली ओलीको स्वास्थ्य स्थिति बुझ्न महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा पुगेको बताइएको छ। यदि उहाँलाई ल्याउन नमिल्ने रहेछ भने सरकारी वकिलको कार्यालयमा त्यही जानकारी गराइदिन्छौँ, उहाँले भर्चुअल रूपमा गरौँ भन्न सक्नुहुन्छ। उनले भने शनिबार पक्राउ परेको ओली र लेखकले आइतबार 10 दिनका लागि अनुसन्धानको म्याद माग्दै प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयमा हुँदै अस्पताल अदालतमा पेश गरेको थियो। तर जिल्ला अदालतले न्यायाधीश आनन्द प्रसाद श्रेष्ठले 5 दिनको म्याद दिएका थिए। अनुसन्धानका लागि आवश्यक पर्ने म्याद थपका निम्ति फेरि सिफारिस गरिएको भट्टराईले बताए। आज हुने म्यादभित्र एमाले अध्यक्ष केपी ओलीको बयान गराइने उनले बताए। आज उहाँ आउन सक्नुभयो भने आज, अन्यथा अर्को कुनै अनुकूल दिनमा गर्न सकिन्छ उनले बताएका छन्। फागुन 21 गते भएको प्रतिनिधि सभा सदस्य निर्वाचन पश्चात आज पहिलो पटक बैठक बस्न लागेको प्रतिनिधि सभा बैठकमा बोल्ने सांसदहरूलाई निम्ति समय निर्धारण गरिएको छ। संघीय संसद सचिवालयका अनुसार दलीय आधारमा गरिएको समय निर्धारण अनुसार 17 दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई 25 मिनटको समय निर्धारण गरिएको छ। रासपाबाट सभापति रवि लामिछानेले बोल्ने तय भएको छ। यस्तै दोस्रो ठूलो दल नेपाली कांग्रेसलाई 10, नेकपा एमालेलाई 8 मिनटको समय निर्धारण गरिएको छ। नेपाली कम्युनिस्ट पार्टी, नेकपा, श्रम संस्कृति र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेत 7-7 मिनट समय उपलब्ध गराइने तय भएको छ। स्वतन्त्र सांसदलाई 5 मिनटको समय निर्धारण गरिएको संसद सचिवालयले जानकारी दिएको छ। बैठकमा कांग्रेसको तर्फबाट सांसद भीष्मराज आङदेम्बे, एमालेको कार्यवाहक अध्यक्ष एवं संसदीय दलको नेता रामबहादुर थापा बादलले सम्बोधन गर्ने तय छ। यस्तै नेकपाको तर्फबाट सांसद वर्षमान पुन र संस्कृति श्रम संस्कृतिका अध्यक्ष हर्क साम्पाङ, राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर ज्ञानेन्द्र शाहीले सम्बोधन गर्ने तय भएको सचिवालयले जनाएको छ। साथै स्वतन्त्र सांसद महावीर पुनले पनि बैठकमा सम्बोधन गर्नेछन्। बैठक दिउँसो 2 बजे सिंहदरबार स्थित बहुउद्देशीय हलमा बस्ने तय भएको छ। उता पूर्व युवराज पारस शाह अस्पतालमा भर्ना भएका छन्। बिहिबार चैत्र 19 गते बिहान उनलाई काठमाडौँको थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा भर्ना गरिएको छ। नियमित जाँचका निम्ति उनलाई अस्पतालमा भर्ना गरिएको सुरक्षा स्रोतले जानकारी दिएको छ। त्यस्तै सरकारका विभिन्न विज्ञापनहरू अझै सोझै मिडिया, सरकारी मिडिया मात्रै जाने सार्वजनिक सूचना भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बिहिबार जारी गरेको एक सूचना अनुसार यसरी विज्ञापन दिँदा कुनै पनि तेस्रो पक्षलाई समावेश नगर्ने निर्णय गरेको छ। सरकारी निकायबाट मिडियाको खातामा सिधै रकम जाने प्रावधान राखिएको छ। यसो गर्नुको कारण सरकारी खर्चमा मितव्ययिता कायम गर्नुभएको छ। मिडिया जानकारहरूले सरकारी माध्यम सञ्चार माध्यममा मात्रै विज्ञापन र सोझै खातामा रकम जाने अवस्था आउँदा निजी मिडिया तथा विज्ञापन एजेन्सीको कारोबारमा समस्या आउने बताएका छन्। उनीहरूका अनुसार धेरैको रोजगारी गुम्ने जिक्र गरिएको छ। त्यस्तै 2082 फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो पटक बस्न लागेको संघीय संसदको पहिलो अधिवेशनमा प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन नगर्ने भएका छन्। संसद सचिवालयका अनुसार बिहिबार प्रधानमन्त्रीले सम्बोधन गर्ने कुनै कार्यक्रम राखिएको छैन। प्रधानमन्त्री बालेन संसद बैठकमा भने उपस्थित हुने सचिवालयले जनाएको छ। बैठकमा सांसदको प्रतिनिधित्व गर्ने सबै दलका शीर्ष नेताले सम्बोधन गर्ने कार्यक्रम छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले बैठक सञ्चालन गर्ने भएका छन्। आज प्रधानमन्त्री बालेन्द्र शाहले बैठकमा सम्बोधन नगर्ने, रवि लामिछानेले सम्बोधन गर्ने तय भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जानकारी दिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले सहकारी पीडितहरूसँग प्रत्यक्ष छलफल सुरु गरेकी छन्। सरकारले 100 दिनमा साना सहकारी बचतकर्तालाई रकम फिर्ता गराउने लक्ष्यसहित अगाडि बढिरहेको बेला मन्त्री रावलले पीडितहरूसँग संवाद थालेकी छन्। आज बिहानदेखि मन्त्रालयमा देशभरका विभिन्न सहकारी पीडितहरू भेला भई मन्त्री रावलसँग आफ्ना समस्या र गुनासा राखिरहेका छन्। लामो समयदेखि बचत फिर्ता नपाउँदा मारमा परेका सर्वसाधारणले प्रत्यक्ष रूपमा आफ्नो अवस्था सुनाउने अवसर पाएका छन्। छलफलको क्रममा मन्त्री रावलले पीडितहरूको समस्या समाधानका लागि उच्च प्राथमिकतामा राखिने बताएकी छन्। पीडितहरूको सम्बोधन कसरी प्रभावकारी रूपमा गर्ने भन्ने विषयमा मन्त्रालय गम्भीर भएको उनले बताइन्। सरकारले सहकारी क्षेत्रमा देखिएको समस्या समाधान गर्न चरणबद्ध रूपमा काम गर्ने अगाडि बढाएको छ। विशेष गरी साना बचतकर्तालाई राहत दिने योजनामा केन्द्रित रहेको मन्त्री रावलको भनाइ रहेको छ। साना बचतकर्ताहरूलाई राहत दिने गरी पहिलो किस्ताको रकम दिन सक्ने सम्भावना देखिएको छ। नेकपा एमाले पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेस नेता रमेश लेखकलाई गलत ढङ्गबाट सरकारले बन्दी गराएको आरोप लगाएको छ। संसदको पहिलो बैठकको आकस्मिक समयमा माग गर्दै एमालेका सांसद गुरु बरालले यस्तो बताएका छन्। सरकारले ओली र लेखकलाई फौजदारी सम्बन्धी कसुरगत ढङ्गबाट पक्राउ गरी बन्दी गराएको उनले बताए। उनले तत्काल उनीहरूको रिहाईको माग समेत गरेको छन्। साथै बरालले ओली र लेखकको रिहाईको माग गर्दै सडक प्रदर्शन गर्न प्रहरीबाट दमन भएको भन्दै आपत्ति जनाएका छन्। उनले प्रदर्शनको क्रममा घाइते भएकाहरूको निशुल्क उपचार गर्न माग गरे। एमाले बैठक सुरु हुनसाथ उठेर समय माग गरेको थियो। त्यसपछि सभामुख अर्जुन नरसिंह केसीले बोल्नका लागि समय दिएका थिए। बरालको भनाइ राखिसकेपछि अहिले बैठक जारी रहेको छ। जेनजी आन्दोलनको छानबिन गर्न बनेको न्यायिक आयोगको निर्णय कार्यान्वयन गर्ने भन्दै प्रहरीले चैत्र 14 गते उनीहरूलाई पक्राउ गरेको थियो। पक्राउपछि ओली त्रिवि शिक्षण अस्पतालमा उपचाररत रहेका छन् भने लेखक भने प्रहरीको थुनामा रहेका छन्। नेपाली कम्युनिस्ट पार्टीले फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा अस्वाभाविक चुनावी परिणाम आउनुमा आन्तरिक र बाह्य कारण प्रमुख भएको निष्कर्ष निकालेको छ। बिहिबार केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको केन्द्रीय कार्य संयोजन समितिको बैठकमा नसोचेको परिणाम आउनुमा आन्तरिक र बाह्य कारण प्रमुख आधार बनाएको जिकिर गरिएको छ। साबिक नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहित 25 घटक मिलेर बनेको नेकपाले चुनावमा निर्णायक शक्ति बन्ने आन्तरिक विश्लेषण थियो। तर प्रत्यक्ष र समानुपातिकमा गरी जम्मा 17 सिट जितेपछि नेकपाले बैठकमा हारको समीक्षा गरेको छ। आन्तरिक कारणमा क्रान्तिपछि आर्थिक सामाजिक रूपान्तरण नहुनु, सङ्गठनात्मक समायोजन नहुनु, विचारधारात्मक काम नहुनु, युवाहरू पार्टीमा आबद्ध नहुनु, वाम शक्ति एकजुट नहुनु, परिवर्तनको महत्त्व बुझाउन नसक्नु भएको, कामको प्रचार नहुनु, सिद्धान्त र व्यवहारमा अन्तर हुनु, अवसरवादी प्रवृत्ति र व्यक्तिवादी कार्यशैली, प्राविधिक जनशक्ति र स्रोत साधनको कमी र विकल्पको रूपमा प्रस्तुत हुन नसक्नु रहेका छन्। बाह्य कारणमा पुराना दल विरोधी अभियान, वाम शक्तिमाथि प्रहार, भूरान्तिक तथा बाह्य शक्ति केन्द्रको चलखेल, डिजिटल सुनामी, लोकप्रियतावादी शक्तिको प्रचार र प्रहार रहेको जिकिर गरिएको छ। त्यस्तै विदेशमा बस्ने नेपालीको भूमिकालाई पनि आधार बनाइएको छ। चुनावी परिणाम आएसँगै फागुन 28 गते बसेको निर्वाचन परिचालन समितिको बैठकमा प्रारम्भिक समीक्षा गरिएको थियो। चुनावी हार बारेमा ठोस प्रतिवेदन बुझाउन 165 निर्वाचन क्षेत्रको समितिलाई निर्देशन दिएको थियो। उता सामूहिक बलात्कारपछि हत्या गरिएकाहरूको न्यायको माग गर्दै माइतीघरमा प्रदर्शन गरिएको छ। सडक सङ्घर्ष समितिले आज माइतीघरमा प्रदर्शन गरेको छ। सामूहिक बलात्कारपछि हत्या गरिएकी इनिसा विक, रेश्मिका परियार, देवीसरा खत्री, निर्मला पन्त लगायतको न्यायको लागि प्रदर्शन गरिएको सडक सङ्घर्ष समितिले जनाएको छ। प्रदर्शनमा सहभागीहरूले बलात्कारीलाई फाँसी दे, महिला अधिकारको रक्षा गर, छोरी सुरक्षित भएर मात्रै समाज सुरक्षित हुन्छ, बलात्कारपछि क्रूर हत्यारालाई हदैसम्मको सजाय एउटै मृत्युदण्ड, चुप लाग्नु अपराधलाई साथ दिनु हो, चेतावनी सहित चेतना डर लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। प्रदर्शनकारीले मृतकहरूको फोटो र न्यायको माग गरिएको प्लेकार्ड तराजुमा राखिएको पनि प्रदर्शन गरेका थिए। नेपाली काङ्ग्रेस संसदीय दलले सरकारले ल्याउने जनपक्षीय र राष्ट्रहितका कामहरूमा समर्थन गर्ने तर विधि र कानुन मिचिए कडा रूपमा प्रस्तुत हुने सचेत गराउने निर्णय गरेको छ। नयाँ निर्वाचित सांसदको पहिलो संयुक्त दलीय संसदीय दलको बैठकपछि राष्ट्रिय सभाका सांसद कृष्ण बहादुर रोकायाले सञ्चारकर्मीलाई यस्तो जानकारी गराएका छन्। सिंहदरबारमा बसेको बैठकमा संसदमा पार्टीको भूमिकालाई कसरी प्रभावकारी र सक्रिय बनाउने भन्ने विषयमा गहन छलफल भएको छ। बैठकमा संसदहरूको उपस्थितिलाई सशक्त बनाउने, जनताका जल्दा बल्दा प्राथमिकता साथ उठाउने साझा धारणा बनाएको छ। सांसद रोकाएका अनुसार काङ्ग्रेसले सरकारमा हरेक कदमलाई नजिकबाट निहाल्नेछ। यदि सरकारले कतै विधि र प्रक्रिया मिचेर देश र जनतालाई अहित हुने काम गरेमा संसदमा काङ्ग्रेसले रचनात्मक तथा कडा प्रतिपक्षको भूमिका निर्वाह गर्दै सरकारलाई खबरदारी गर्ने बताइएको छ। राम्रो कामको प्रशंसा गर्ने पनि नेपाली काङ्ग्रेसले बताएको छ। नयाँ संसदको कार्यकाल सुरु भएसँगै बसेको यो पहिलो बैठक संयुक्त बैठकले आगामी दिनमा सदनमा खेल्नुपर्ने भूमिका उठाउनुपर्ने एजेन्डाहरूको बारेमा स्पष्ट मार्गचित्र तय गरेको, जनता देशको पक्षमा ल्याउने कामहरूलाई हामीले समर्थन गरेर जान्छौँ, तर विधि मिच्ने ढङ्गले काम भए हामी चुप लागेर बस्दैनौँ, सचेत गराउँछौँ, रोकायाले निष्कर्ष सुनाएका छन्। उता राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले बालेन शाह बालेन नेतृत्वको सरकारबाट जनताले सुशासन, पारदर्शिता, जवाबदेहिता, सेवा प्रवाहको प्रभावकारिता र विकास निर्माणका काममा गति आउने अपेक्षा गरेको बताएका छन्। बिहिबार राष्ट्रिय सभाको 20औं अधिवेशनको शुभारम्भमा मन्तव्य राख्दै उनले देशको राजनीतिक परिदृश्यमा महत्त्वपूर्ण परिवर्तन भएको उल्लेख गरेका छन्। साथै उनले गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा नेपाली जनताले नयाँ जनादेश दिएको भन्दै उनले लोकतान्त्रिक मान्यता व्यवस्थामा जनताको मतमार्फत व्यक्त भएको जनादेश सर्वोपरि हुने उल्लेख गरेका छन्। जनताका यस्ता आकांक्षा र अपेक्षालाई सम्बोधन गर्न सरकारले नीति कानुन र निगरानीको माध्यमबाट उचित दिशानिर्देशन गर्न हाम्रो साझा दायित्व उनले भने। यस सन्दर्भमा राष्ट्रिय सभाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथै सरकार कानुन सम्मत ढङ्गले चल्ने, जनभावनाको उचित कदर हुने कुरामा हामी सबै विश्वस्त छौँ उनले बताएका छन्। यस्तै गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनपछि पहिलो अधिवेशन प्रारम्भ भएको छ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य कक्षमा प्रतिनिधि सभाको बैठक सुरु भएको छ। बैठकमा प्रधानमन्त्री बालेन्द्र शाह, मन्त्री परिषदका सदस्य, पूर्व प्रधानमन्त्री एवं नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने, श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राई, नेपाली काङ्ग्रेसका नेता कम्युनिस्ट पार्टी एमालेका शीर्ष नेता लगायत नवनिर्वाचित सांसदहरू सहभागी रहेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले चैत्र 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसमा आजको लागि संघीय सदनको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको थियो। 275 संसदीय प्रतिनिधि सभामा रासपाका 182, नेपाली काङ्ग्रेसका 38, नेकपा एमालेका 25, नेकपाका 17, श्रम संस्कृतिका 7, राष्ट्रिय प्रजातन्त्र पार्टीका 5 सांसद, स्वतन्त्र 1 सांसद रहेका छन्। बैठकमा 3 अध्यादेश पेश गर्ने सम्भावित कार्यसूची छ। गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्नेछन्। सभाको ज्येष्ठ सदस्य सभामुख अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वानपछि पत्र तथा राष्ट्रपतिको कार्यकालबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्ति तथा मन्त्री परिषदको गठन सम्बन्धी पत्रको बेहोरा पढेर सुनाउने जिक्र गरिएको छ। यस्तै बैठकमा सभामुखले नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो नियमावली नबनाएसम्मका लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम काम कारबाहीका लागि प्रस्ताव स्वीकृतिका लागि प्रस्तुत गर्ने कार्यसूची तय भएको संघीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डेले जानकारी दिएका छन्। सभामुखले सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने सांसदहरूको मनोनयन गर्नुहुने सम्भावित कार्यसूचीमा उल्लेख छ। बैठकमा अधिवेशन प्रारम्भका अवसरमा दलका आधारमा सदस्यहरूले आफ्नो मन्तव्य राख्ने कार्यसूची तय भएको छ। सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुख पदको निर्वाचनका लागि दिने तोक्ने बताइएको छ। यस्तै नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवाको सचिवालयले बुढा नीलकण्ठ स्थित घर बिक्री नभएको बताएको छ। देउवा निवास बिक्री भएको गाईगुई चलेपछि सचिवालयले बिहिबार बिक्री नगरिएको र बेच्ने कुनै कार्यक्रम पनि नरहेको बताएको छ। बुढा नीलकण्ठको देउवा निवास बिक्री गर्ने कुनै कार्यक्रम छैन सचिवालयले भनेको छ। केही सञ्चार माध्यममा गलत सूचना तथा घर बिक्री गरेको र बिक्रीमा राखेको भनेर भ्रामक सूचना सम्प्रेषण भएकोमा बिक्रीमा नराखेको स्पष्ट पारेको जनाइएको छ। जेनजी आन्दोलनको क्रममा देउवा निवास जलाइएको थियो। 5 पटक प्रधानमन्त्री भएको देउवाको उक्त घरको ऐतिहासिक महत्त्व भएकाले पनि बिक्री नगरिने सचिवालयले जानकारी दिएको छ। उक्त घर रहेको जग्गा डाक्टर राजु राणालाई उहाँको माइतीले दाइजोको रूपमा 2050 सालमा खरिद गरिदिएको सचिवालयले भनेको जनाइएको छ।